माया हट्दो रहेनछ, हट्दो रहेनछ।
छ।
मेरो श्रीमानलाई धेरै माया होइन, अनि अहिले जाडो मौसम छ, अनि धेरै केयर गर्नु आफ्नो शरीर स्वास्थ्यको लागि होइन, धेरै केयर गरेर काम गर्नु। अनि किनकि हाम्रो लागि जानुभएको हो नि त दुःख गर्नको लागि, उहाँहरूकै अब कमाइले बसेर खाएको छौँ हामी यहाँ, भनौँ न यसो रमाइलो गरेको छौँ, बसेको छौँ। उहाँहरू त धेरै दुःख गर्नुभएको छ नि त। त्यही
तपाईँको पूर्व प्रेमीलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब मेरो पूर्व अब आफ्नो परिवारलाई अब राम्रै गर्नु, राम्रैसँग बोल्नु, राम्रो खानु, बिमारी नहुनु, अब सिजन अनुसारको अब होइन खानपिन गर्नु, लाउने लाउनु, त्यही हो, अरू के हो।
अँ। हजुर हजुर। खानु। अझ याद आउँछ पूर्व प्रेमी?
आउँछ।
अब अहिले एक्स भन्छन् होइन, अब पूर्व प्रेमीलाई के सन्देश दिन चाहनुहुन्छ कि?
पूर्व प्रेमी चाहिँ खासै छैन छन त, तैपनि कसैलाई त्यस्तो पूर्व प्रेमीहरूले मलाई देख्यो अथवा देखेमा उहाँहरूले चाहिँ उहाँ रहेछ भनेर भनेको भनेमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अँ। ए।
उहाँलाई चाहिँ अब नजिक हुनुहुन्न, अलि टाढै हुनुहुन्छ।
अँ।
अब जाडो मौसम छ, आफ्नो ख्याल गर्नुहोस् होइन।
एक्लै हुनुहुन्छ होइन?
म यही भन्न चाहन्छु।
मेरो पूर्व अब आफ्नो परिवारलाई अब राम्रै गर्नु, राम्रैसँग बोल्नु, राम्रो खानु, बिमारी नहुनु, अब सिजन अनुसारको अब होइन खानपिन गर्नु, लाउने लाउनु, त्यही हो, अरू के हो।
अँ। हजुर हजुर। खानु। अझ याद आउँछ पूर्व प्रेमी?
आउँछ।
के अरे जे होस् माया
माया हट्दो रहेनछ, हट्दो रहेनछ।
छ। यो कुरा चाहिँ तपाईँबाट नै एउटा प्रुफ भयो है हामीलाई।
हस्। अब अहिले म 82 वर्षको भएँ, मैले बिहे नगरिकनको माया प्रेम थियो होइन, अब लेखान्त रहन्छ, उसँग
हजुर। अँ। अँ। कति वर्ष भयो नदेख्नु भएको?
भयो तपाईँलाई कति भने 53 सालदेखि मैले
53 साल भनेपछि झन्डै झन्डै 30 वर्ष नै भएछ नबुझाले।
भइसक्यो।
अझै पनि एकचोटि देख्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ लाग्दैन?
लाग्छ
कस्ती भयो होली जस्तो लाग्छ?
लाग्छ लाग्छ चाहिँ अब अहिलेसम्म भेटिया छैन,
भेट्यो भने चिन्नुहुन्छ?
चिन्छु।
ओहो, यसलाई भन्छ चोखो माया। उहाँले पनि त्यस्तै सोचेर होला है,
अब रहन्छ रहन्छ जस्तो लाग्यो, उसलाई छ छैन होइन, थाहा छैन,
के लाग्छ? दुई थाहा छैन। ओहो, दोहोरो हुन नि सक्छ, के थाहा न, तपाईँलाई भन्दा बढी पो छ कि।
हुन पनि सक्छ हुन त।
मेरो एक्सलाई
अँ
त्यही सपोर्ट दियोस्, दुःख सुखमा साथ दियोस्, त्यही त हो नि।
अँ। ए
एक्स के हो र यो, यही सपोर्टको लागि त हो।
सपोर्ट हो। अझै पनि बोल्छ?
बोल्छ
कता छ एक्स?
त नभन्नु होला है।
फेरि पत्ता लाउँछ होइन?
पत्ता लाग्छ।
ए त्यो त ठिक छ। भनेपछि जिन्दगी सँगै बिते नि नबिते पनि सपोर्ट चाहिँ गरिरहनु होइन त?
सपोर्ट चाहिँ त्यही त हो नि। अब जीवन साथी भए पनि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पनि सपोर्टको लागि त हो। सपोर्टै चाहिने हो, दुःख सुखमा काम, त्यही त।
सपोर्टकै लागि हो, सपोर्ट त एकदम चाहियो।
फर्स्ट अल मेरो एक्स चाहिँ छैन सिरियसली, अनि प्रेजेन्टमा पनि छैन कोही।
हो र?
एक्स मेरो त एक्सै छैन, के मेसेज दिने हो?
बुढी छ
अहिले बिहे पनि भएन, न एक्स राख्ने न गर्लफ्रेन्ड, म यत्तिकै घुम्ने हो।
अहिलेसम्म सिङ्गल होइन होला हौ, ढाँटे जस्तो लाग्यो।
अँ सिङ्गल हो। हो होइन, ढाँटे होइन, साँच्चीकै होइन, साँच्चीकै भनेको।
उयो त मुसु मुसु हाँसिरहेको छ गफ हान्यो भनेर दाइले। हो, तपाईँलाई एकदम माया लाग्ने एकजना जसलाई भए पनि तपाईँको सम्बन्ध र नाम उहाँको नामसहित के सन्देश दिनु न।
धेरै माया लाग्ने मेरो दिदी हुनुहुन्छ।
छोराछोरी दिदीलाई केही भनिदिनुहोस् न।
हजुर। दिदीलाई धेरै माया गर्छु। राम्रो पोहोर अपरेसन भयो, त्यो कहिले पनि नबल्झोस् भन्न चाहन्छु।
हो, हाम्रो पनि त्यही प्रार्थना छ तपाईँको दिदीलाई है, सधैँ
त्यहाँ क्यान्सर भएर अपरेसन गरेको।
सक्सेस भयो।
हजुर भयो। मेरो दिदी सधैँ मेरो अगाडि बस्नु पाओस् त्यति नै।
तपाईँभन्दा एक स्टेप दिदी।
हामी 3-4 वर्षको फरक हो।
ए ल ल, तपाईँको दिदीलाई सधैँ त्यस्तै स्वस्थ रहोस्, हामी पनि त्यही प्रार्थना गर्छ है।
देख्न पाऊँ त्यति खुसी लाग्छ। हजुर।
उहाँ मेरो श्रीमान,
श्रीमानलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो श्रीमानलाई धेरै माया होइन, अनि अहिले जाडो मौसम छ, अनि धेरै केयर गर्नु आफ्नो शरीर स्वास्थ्यको लागि होइन, धेरै केयर गरेर काम गर्नु। अनि किनकि हाम्रो लागि जानुभएको हो नि त दुःख गर्नको लागि।
हजुर हजुर, हो।
उहाँहरूकै अब कमाइले बसेर खाएको छौँ हामी यहाँ, भनौँ न यसो रमाइलो गरेको छौँ, बसेको छौँ। उहाँहरू त धेरै दुःख गर्नुभएको छ नि त, त्यही धेरै माया, आफ्नो केयर गर्नु।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
उता अहिले चरीकोट आउनु भएको छ।
ए, जाडोमा राम्रोसँग काम गर्नु भन्नु खोज्नु भएको होइन?
राम्रोसँग काम गर्नु, केयर हुनु, आफ्नो ख्याल गर्नु होइन।
हो, यतिको माया चाहिँ गर्नुपर्छ आफ्नो श्रीमान श्रीमतीलाई सबैले। हो, इमोसनल पनि हुनुभयो होइन, तर केही छैन।
हजुर।
अब तपाईँको श्रीमानले पनि यो भिडियो देखेपछि ओहो मेरो श्रीमतीले पनि मलाई एउटा मिठो सन्देश दियो भन्ने भन्ने नै छ होइन। ल, तपाईँहरूको चाहिँ अब सदा सदाभरि हुन्छ नि, सातौँ जन्मसम्म चाहिँ सधैँ एक भएर बस्छु, म त्यही तपाईँहरूलाई चाहिँ प्रार्थना गर्छु है।
हजुर, हस्, thank you.
हस् ल, thank you so much है।
दाइको छोरो एउटा जापानमा छ, बुहारी जापानमा छ, एउटा अमेरिकामा छ होइन। छोरी, दाइको छोरी, दाजु भाउजू वहीँ छन्। उनीहरूलाई राम्रो सुख पाउन् भन्ने आशीर्वाद त्यति।
आशीर्वाद हस्, तपाईँको आशीर्वाद उहाँहरूको सामु पुगोस् है।
ल ल ल बाबु ल।
हस् ल बा।
मेरो छोराछोरी नाता नातिनीहरूलाई चाहिँ सधैँभरि सुखी खुसी रहनु, उनीहरूले चिताएको कुराहरू सबै पुरा होस्, मलाई पनि माया गर्नु, चिरञ्जीवी भएर राम्रो उनीहरूको सधैँभरि उन्नति प्रगति होस् भन्न चाहन्छु।
ए, आशीर्वाद लागोस् त।
आशीर्वाद त्यही हो।
म आफ्नो साथीहरूलाई दिन चाहन्छु म्यासेज के छ भने आफ्नो करियरलाई अलि सिरियस लिएर करियरमा फोकस गर होइन, त्यही।
हो, धेरै हावा भएर नहिर होइन, के अरे पढ, त्यही त हो नि होइन।
हजुर, अहिले त्यही करियर फोकस भनेको पढाइमा फोकस गर, यही टाइम हो,